सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, यो चाहिँ मेरो बगनबेलीको बोन्साई हो। दर्शक श्रोता महानुभावहरू, यो चाहिँ मैले चाहिँ एयरलेरिङ गर्ने चाहिँ जमर्को गरिरहेको छु। यो चाहिँ हाँगामा चाहिँ हामीले सुरुमा चाहिँ एयरलेरिङ गर्नु छ भने वरिपरिको चाहिँ हामीले चाहिँ बाहिर चाहिँ बोक्रा तास्नुपर्छ दर्शक श्रोता महानुभावहरू। त्यसपछि हामीले चाहिँ कोकोपिटले अथवा चाहिँ नर्मल चाहिँ गार्डन सोइलले हामीले चाहिँ ऱ्यापिङ गर्दा हुन्छ, नत्र बालुवाले गर्दा हुन्छ दर्शक महानुभावहरू, बालुवा र माटो मिसाएर। र यसरी चाहिँ हामीले चाहिँ अर्को चाहिँ बेर्ना हामीले तयार पार्न सकिन्छ, जबकि फ्युचरको बोन्साई चाहिँ हामीले बनाउन सकिन्छ दर्शक महानुभावहरू। र यसलाई चाहिँ म कोकोपिटले ऱ्यापिङ गर्न लागिरहेको छु दर्शक महानुभावहरू। यसरी हामीले चाहिँ खुर्किसकेपछि कोकोपिटले हामीले चाहिँ अथवा माटोले ऱ्यापिङ गर्नुपर्छ। र त्यसपछिको अपडेट भनेको दर्शक महानुभावहरू तपाईँलाई म देखाउन गइरहेको छु। यो चाहिँ भन्नुहुन्छ भने चाहिँ हेर्नुहोस्, 2 महिनापछिको लगभग 1.5 महिनादेखि 2 महिना, रेनी सिजनमा चाहिँ 1-1.5 महिनामा हुन्छ भने अलिकति पानीको चाहिँ वर्षा कमी भयो भने चाहिँ 2 महिना लाग्छ जरा आउनुको लागि दर्शक महानुभावहरू। र अब चाहिँ यसमा चाहिँ पूर्णतया चाहिँ जरा आइसकेको छ दर्शक महानुभावहरू। यसलाई म चाहिँ अब काट्न गइरहेको छु अथवा चाहिँ प्रोपोगेसन गर्ने तयारीमा छु। यो कहाँ हेर्छ यो चाहिँ के सुनिरहेछ? ओके दर्शक श्रोताबिनहरू, यो चाहिँ एयरलेरिङ सिस्टम भन्छ। सबैभन्दा छिटो हामीले चाहिँ प्रोपोगेट गर्ने भनौँ न, अब प्लान्टहरू सार्नु छ भने हामीले होइन, अब 100% हामीले अर्को बिरुवा क्रिएसन गर्नु छ भने गर्ने तरिका यो चाहिँ हेर्नुहोस्, सबैभन्दा सजिलो एयरलेरिङ सिस्टम हो यो चाहिँ हेर्नुहोस्। र यो चाहिँ मेरो भविष्यको फ्युचरको लागि चाहिँ बोन्साई बनाउने हो मेरो जमर्को चाहिँ। ओके, र यसलाई चाहिँ म यसमा अर्कै ठाउँमा अलिकति अब सफिसियन्ट सोइलमा यसलाई चाहिँ म प्लान्टिङ गर्न लागिरहेको छु। हामीले चाहिँ बोन्साई बनाउँदाखेरि एकदम बिस्तारै बिस्तारै प्रोसेस गर्नुपर्छ, एकैचोटि हुँदैन होइन, सम्भव हुँदैन। त्यसले गर्दाखेरि टाइम चाहिँ धेरै लाग्छ क्या दर्शक महानुभावहरू हेर्नुहोस्। हामीले चाहिँ अब यो हाँगा राख्दा पनि भयो होइन, यसरी हेर्नुहोस्, यो हाँगा राख्दा पनि भयो, अनि अब लास्टमा यो राख्दा पनि भयो। यो चाहिँ अब सरिसकेपछि म यसलाई विचार गर्छु है पछि। त्यसपछि अब यसरी ठक्कै हुन्छ, यो चाहिँ अलिकति झुकेको जस्तो हुन्छ, अलिकति यस्तो गऱ्यो भने हामीले होइन, यो चाहिँ यो झुकेको हुन्छ यसरी चाहिँ, यही फर्ममा हुन्छ झुकेको ठक्कै, यसरी हामीले यसरी बनाउन सकिन्छ यसरी हेर्नुहोस्। र यो मात्रै पनि ठिक छ, यसरी चाहिँ अब आएको छट्टै यहाँदेखि आउँछ, ठक् छोटो भयो चाहिँ ठक्कै सानो होइन, भएको पछि विचार गर्छु म त्यसको लागि चाहिँ है। ओके, यो चाहिँ अब 100% सर्भाइभ गर्छ यो चाहिँ है, यो चाहिँ कुनै त्यसमा दोमन छैन, यो चाहिँ एकदमै 100% सर्भाइभ गर्छ, यो भविष्यको सुन्दर बन्छ। ओके, र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यो चाहिँ मेन चाहिँ एयरलेरिङ सिस्टम चाहिँ बोन्साई बनाउने सिस्टम माध्यम चाहिँ भनौँ न, यसरी प्लान्ट हामीले चाहिँ अर्को प्लान्ट क्रिएट गर्नु छ भने यो तरिका अपनाउने, यो आइडिया सजिलो छिटो मिठो हो कि। बिरुवा चाहिँ अब भनौँ हाँगालाई चाहिँ अब नमारी मर्छ भन्ने कुनै पनि अब शङ्का हुँदैन, यसमा चाहिँ 100% सर्भाइभ गर्न सक्छ। एउटा चाहिँ इजिएस्ट यो चाहिँ वे हो भनौँ न। ओके, र यो भिडियो कस्तो लाग्यो हजुरलाई? यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनुहोस्, लाइक सेयर कमेन्ट पनि भरपुर दिनु होला। ओके, फेरि आउने दिनहरूमा यसको चाहिँ म अपडेट लिएर उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक सन्तोष राई। हजुरको दिनचर्या शुभ होस्। आजको भिडियोलाई म यहीँ थापिराख्न चाहन्छु। सबैजनालाई नमस्कार। Okay, bye, see you.